प्रलु जानुभयो। के गर्नुहुन्छ हस्पिटल जानु पर्यो भने?
जाँदिनँ,
इन्जेक्सन लगाउनु पर्यो भने?
जाँदिनँ भन्दैछ है।
फर्स्टमा अब लभ पर्दा बिहा गर्दा वा होइन, बाबालाई के भनेर बोलाउनुहुन्थ्यो?
कि त यस्तो केही ढुङ्गा हानेर बोलाउँथ्यो यसरी।
टाउकोमै लागेको थियो भने चाहिँ
थिएन, लाग्थेन।
बाबाले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो मम्मीलाई? किन?
चिठी लेख्दाखेरि दाइ लेखेको हुन्छ।
छे, होइन।
नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs. अहिले चाहिँ म र प्रलु जाँदैछौँ दोकान। बाबालाई मरिच ल्याइदिनु अरे, ब्ल्याक टी खानु अरे होइन। बाबा चाहिँ बिसन्चो हुनुहुन्छ, त्यही भएर हामी चाहिँ मरिच किन्नु गएको दोकान। अनि प्रलु चाहिँ मसँग हुनुहुन्छ होइन। बोलिदिनु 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 न, बोलिदिन्छ पो त हाम्रो प्रलु त।
सो म चाहिँ तपाईँलाई बिचमा इन्टरप्ट गर्दैछु किनभने चाहिँ please do like, share, subscribe and hit the bell icon.
हाँस्दै रहेछ। प्रलु उपर आऊ, उपर आऊ। ले बाबाहरू त को को?
बाई प्रलु, बाई भने टोक्छ लुगाहरू मजाले लगाउनु।
आइहाल्छु ल,
Bye bye.
ला ले जानु भयो, ले प्रलु जानु भयो। हेरेको नि परसम्म हेर्दैछ, उसले उतै हेर्दैछ। जानुभयो अब अब ले बाबा जानुभयो। हुनुहुन्छ ऊ रुगा लागेर। अब ब्ल्याक टी खानु हुने रे। गेट वेल सुन बाबा। मम्मी यहाँ ल्यान्डिङ।
बाबा पुरा गनगन गर्दै बसिरहेको तेरो बाबा।
Bye bye Papulu, Papulu.
अब भाइ एकछिन बस्नुहुन्छ हजुरआमासँग हो। म ब्ल्याक टी बनाउँछु। नानीले हेरेको नि, अनुहारै बिगार्दैछ उसले, चिस्केको भनेर याद पाइसक्यो।
औ हेरिदेऊ न अन्त भाइ, भाइ हेरिदेऊ न।
बाबाले चाहिँ चिया र सुगर फ्री बिस्किट खानुहुँदैछ। बिस्कुट।
बस्यो।
बिमार हुँदा कस्तो हुँदो रहेछ बाबा? हस्पिटल जानु पर्यो भने
जाँदिनँ,
इन्जेक्सन लगाउनु पर्यो भने?
जाँदिनँ भन्दैछ है।
गाइस बाबालाई चाहिँ हस्पिटलको फोबिया छ। पहिला हेल्थमै गर्नुभएको बाबाले अझै होइन, डर नहुनु पर्ने नि। इन्जेक्सन तपाईँ के बिमार हुँदा कतिवटा इन्जेक्सन लगाइदियो अरे बाबा? बाबा भन्नु न, भन्नु न।
उता लैजा। कस्तो
बाबालाई डर देखाउनु छ भने इन्जेक्सन लिएर आउनुहोस्, बाबा डराइहाल्नुहुन्छ। नभए केहीसँग डराउनु हुन्न केही। मम्मी बिमार हुँदा तपाईँ गन गर्ने कि बाबा गन गर्ने?
अबि बाबा खतरा खतरा खतरा, अघि गनगन कति गरेको गरेको।
बाबालाई
बिमार हुन्छ कि कुनो बिमारसँग पुरा रिस उठिरहेको मान्छे हो भने कुट्थ्यो भन्छ, भन्नुहुन्छ कुट्यो, कुट्थ्यो पो अरे बिमारलाई, मान्छे हो भने कुट्थ्यो अरे।
सपोज बिमार चाहिँ मान्छे हो भने पिट्नुहुन्थ्यो अरे। बाबा तपाईँ गन गर्ने कि मम्मी गन गर्ने बिमार?
Mummy mummy.
हो,
मम्मी।
अघि गनगन गरेको एक चिरिक, अम्मै म कस्तो खतरा।
अनि अझै एउटा क्वेसन ल मम्मी र बाबालाई, तपाईँले नि पहिला फर्स्टमा अब लभ पर्दा बिहा गर्दा वा होइन, बाबालाई के भनेर बोलाउनुहुन्थ्यो?
मैले त्यतिखेर अब त्यतिखेर होइन, अहिले पनि अब अहिलेको जेनेरेसनहरूले चाहिँ ए त्यतिखेर के भन्नु भन्नु अब नाम काट्नु पनि भएको छैन होइन।
अहिले होइन हौ, त्यतिखेर
हेर्थेँ अन्त नजिक देखिहालेँ भने चाहिँ इसाराले बोलाएन, अब कसैलाई बोलाउनु लाउँथेँ कि त यसो केही ढुङ्गा हानेर बोलाउँथेँ यसरी।
टाउकोमै लागेको थियो भने चाहिँ।
थिएन, लाग्थेन।
बाबाले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो मम्मीलाई? बाबा होइन है, हजुरबाको छेउमा त भन्नुहुँदैन थियो होला है सोमा भनेर।
डार्लिङ, डार्लिङ सोमा, डार्लिङ सोमा
भरे बात बातमा हामी जन्मेर चाहिँ
हो मै
मम्मी भन्नुहुन्छ ल। तर तपाईँलाई मम्मीले के भनेर बोलाउँछ जस्तो लाग्थ्यो पहिला लभ पर्दा?
बस। मम्मीले पहिला दाई भन्थ्यो,
ल किन दाइ भनेको?
आमाले बिर्सेको दाई भन्थ्यो।
ओ दाइ किन?
चिठी लेख्दाखेरि दाई लेखेको हुन्थ्यो।
छ्या, होइन
हो बाबा हो, तर बाबाले जोत्नुहुन्न नि, जोत्नु नि मम्मी लभ नपरी बिहा गर्यो भन्छ।
होइन
चिठीमा चाहिँ के लेख्थ्यो
यहाँ कति माया लाग्छ यहाँ चाहिँ नातिले।
बाबा? चिठीमा चाहिँ के लेख्नुहुन्थ्यो?
दाई
के के लेखेको हुन्थ्यो?
दाई कहाँ हो
राख्नु भएको छैन? राख्नु पर्थ्यो नि।
त्यति बेला कहाँ फेरि
बाबाले चाहिँ मम्मीलाई एकदम डरलाग्दो डिपलीवाला माया चाहिँ गर्नुभएको, बाबाले खतरा गर्नुभएको मम्मीको मुखबाट चाहिँ सुनेको छुइनँ होइन, तर मम्मीले गर्नुहुन्छ देखाउनुहुन्न, तर बाबाले चाहिँ गर्नु पनि हुन्छ, मम्मीलाई चाहिँ देखाउनुहुन्छ, हामीलाई चाहिँ देखाउनुहुन्न होइन। मम्मीलाई चाहिँ माया देखाउनुहुन्छ, हामीलाई चाहिँ देखाउनुहुन्न होइन। अनि मम्मीको चाहिँ उल्टा छ फेरि, बाबालाई देखाउनुहुन्न, हामीलाई चाहिँ देखाउनुहुन्छ माया, त्यस्तो छ हो। अनि पहिला चाहिँ अब पहिला पहिलाको टाइममा चाहिँ अब हुन्छ नि जातको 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 भन्नुहुन्थ्यो नि त, अब पहिला त जातकै त खोज्थ्यो होइन। अन्त जेठा छोरा भएर चाहिँ तामाङनी ल्याउँदाखेरि चाहिँ अब तामाङनीसँग लभ पर्दाखेरि चाहिँ अब घाइगुइ सुन्नुभयो होला हजुरबाबाले होइन।
कति खेप चाहिँ भनेको
अनि बेलुका मम्मी भनिदिनु न, भनिदिनु न
भन्दिनँ है म त।
कति खेप चाहिँ भनेको
बाबालाई चाहिँ त्यो केटी छोड भन्दाखेरि चाहिँ कति खेप चाहिँ भन्नु, त्यो चाहिँ सुन्नु पुरा मनपर्छ नि त मलाई। त्यो केटी छोड भन्दाखेरि चाहिँ नाइ म सोमालाई छोड्नु सक्दिनँ भन्नुभएको अरे।
होइन होइन, मलाई पुरा मनपर्छ।
ला
हजुरबाबाले ला त्यसो भने मोर भनेर छोड्नु भएको अरे। होइन, मलाई पुरा मनपर्छ, ए माया लाग्छ भने नि।
सोमाको पुरा माया लाग्छ भनेर होइन।
कोठामा थुनेर चाहिँ हजुरबाबाले पिट्दाखेरि चाहिँ, छोड भनेर पिट्दाखेरि चाहिँ मलाई पुरा माया लाग्छ भने अरे बाबाले, त्यसरी मोर भनेर छोड्नु भएको अरे।
हो बाबा, तपाईँलाई के रिग्रेटहरू छ बिहा गरेर?
पुरा
ल पुरा के के रिग्रेट भन्नु ल, के के रिग्रेट?
घर बनाएर रिग्रेट, जम्ले छोरा जन्मेर रिग्रेट,
अनिहरू उल्टा भन्नु।
छोरी जन्मेर रिग्रेट, मम्मीले काम पारेर रिग्रेट, बुहारी आएर झन् रिग्रेट, नातिहरू आएर तनाव।
बुढो हुनुभयो, यङ बाजे, यङ बाजे र बोजू। उयो हेर्नु नि, फेरि उसलाई चाहिँ हजुरआमै चाहिन्छ नि त। के हेर्नु माया गरेको, उसलाई चाहिँ फेरि हजुरआमै चाहिन्छ, काइरूलाई चाहिँ हजुरबाबा चाहिन्छ। सो हाम्रो बाबा चाहिँ म भन्छु, बाबा चाहिँ कहिले बिमार चाहिँ नहुनुहोस् बाबा चाहिँ होइन, किन बाबा बिमार हुनुभयो भने बाबाको धेरै आइटम बढ्छ बिमारको, हुन्छ नि, यो खानु त्यो खानु त्यो खानु।
मैले बेसी लिएर आइरहेको रहेछ।
बरु नर्मल बाबा बिमार नहुँदाखेरि चाहिँ अब हुन्छ नि जे दिँदा पनि खानुहुन्छ होइन, तर बिमार हुँदा खोले चाहियो हो, त्यहाँदेखि फेरि रोटी चाहियो होइन, कोदोको रोटी चाहियो, यति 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 खानुहुन्छ। अब त्यो नराम्रो पाराले भनेको होइन, जस अब बाबा चाहिँ बिमार चाहिँ नहुनु नै राम्रो हो, किनभने हुन्छ कि हिजो त रिसाएर टेरेसमा सुत्नु भएको, तिमीलाई बेसी भएन म भनेर। यता हेर्नु नि, हस्पिटल जानुपर्ने। बाबा
वाक्कै नलगा न।
एक्सप्रेसन देख्दा चाल पाउनु भयो होला बाबालाई हस्पिटल भनेपछि चाहिँ कस्तो हुन्छ। तपाईँलाई यस्तो टपरवेयरको बट्टा चाहियो भने मलाई भन्नुहोस्, मेरो चाहिँ साथीले गर्छ होइन, अनि म चाहिँ अलिकति खान्छु ल।
जस्ट जिस्केको, तपाईँलाई मन छ भने भन्नुहोस् होइन, म साथीलाई मगाइदिइराख्छु। तपाईँलाई यस्तो बट्टा छ भने, मलाई चाहिँ यस्तो बट्टाको चाहिँ धेरै रहर छ नि त, टप्परवेयरको बट्टाहरू, त्यही हो। अनि बादमा गएर चाहिँ म चाहिँ के सोच्दैछु भने चाहिँ म बिजनेस गर्छु भनेर सोच्दैछु होइन। त्यो बिजनेस चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूलाई म एक दिन भन्छु है, आज चाहिँ भन्दिनँ, किनभने अलिकति मैले सोच्दैछु त्यो बारेमा कस्तो के गर्नुपर्ने भनेर। जब म फिक्स गर्छु यो गर्छु भनेर तब तपाईँहरूलाई भन्छु, अनि तपाईँहरूले चाहिँ मलाई सपोर्ट पनि गर्नुपर्ने हुन्छ होइन। अनि दादाहरू चाहिँ सिङताम जानुभएको छ, आइहाल्नुहुन्छ, एकछिन जानुभएको रे। सो अहिले चाहिँ राखौँ, see you one next video, bye.